वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि 2081 भदौ महिना के कस्तो रहेको छ त? भदौ महिनामा वृष राशि हुने महानुभावहरूलाई के कस्तो क्षेत्रमा सफलता मिल्छ, के कस्तो क्षेत्रबाट लाभ हुन्छ, के कस्तो चिजहरू हामीहरूले वस्तुहरू प्राप्त गर्न सक्छौँ भने भदौ महिनामा कुन क्षेत्रमा अलिकति सजग रहनुपर्छ, के गर्दाखेरि हामीहरूलाई राम्रो हुन्छ, उपाय के रहेको छ, भदौ महिनामा कुनै विशेष काम गर्दैछौँ, भदौ महिनाको कति गते तपाईको लागि सबैभन्दा राम्रो रहन्छ, भदौ महिनाको कति गते तपाईको लागि अलिकति हानिकारक रहन्छ, के गरेर अगाडि बढ्ने जसले गर्दाखेरि तपाईलाई राम्रो हुन्छ, भदौ महिनाको दिन नै तोकेर सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। सँगै हामीहरू वृष राशि हुने महानुभावहरूका लागि स्वास्थ्य अवस्था कस्तो रहला, शिक्षाको क्षेत्र कस्तो रहला, माया प्रेम, वैवाहिक सम्बन्ध, व्यापार बिजनेस, जागिर, वैदेशिक यात्रा, वैदेशिक व्यापार कस्तो रहला, भाग्यको कति साथ रहला, काममा कतिको लाभ होला, सम्पूर्ण विषयमा चर्चा परिचर्चा हामीहरू गर्नेछौँ। आफ्नो राशिफल पुरै हेर्ने, पुरै सुन्ने कोसिस गर्नुहोला, पुरै सुनेर मात्रै अगाडि बढ्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरू आफ्नो जन्मदिनको दिनमा अष्टचिरञ्जीवी पूजा, वैवाहिक वर्षगाँठको दिनमा स्वस्ति शान्ति अथवा आफ्नो बुवाआमाको मृत्युतिथिको दिनमा ब्राह्मण भोजन केही गराउन चाहनुहुन्छ, ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, चिना टिप्पण कुण्डली बनाएको छैन बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ हैन, त्यस्तै गरेर वास्तु परामर्श लिन चाहनुहुन्छ भने, अब ग्रह शान्ति पूजापाठको विषयमा जानकारी लिन चाहनुहुन्छ भने हजुरहरूले प्रत्यक्ष भेट गर्न सक्ने जनले मलाई प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ र प्रत्यक्ष भेट गर्न नसक्ने देशको कुना काप्चाबाट हेर्दै आउनुभएका मेरा प्यारा श्रद्धालु भक्तजनहरू तथा विदेशको भूमिबाट हेरिरहने हुने सम्पूर्ण दर्शकहरूमा मैले वाट्सएप, भाइबर तथा फेसबुकमा जोडिएर तपाईहरूले लाभ लिन सक्नुहुनेछ। घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी फेसबुकमा आचार्य गुरु मेरो आइडी रहेको छ भने यतापट्टि वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी हजुरहरूले घरमै बसी बसी सम्पूर्ण लाभ लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै आउनुहोस्, आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि 2081 भदौ महिना कस्तो रहेको छ त? भदौ महिनाको राशिफल के कस्तो रहेको छ भन्दै गर्दाखेरि सबैभन्दा पहिला त वृष राशिका लागि ग्रह गोचरले कस्तो किसिमको प्रभाव पार्दैछन्, ग्रहको अवस्था कस्तो छ यो जान्न आवश्यक छ। वृष राशि वृष लग्नमा बृहस्पति तथा मंगल ग्रहको गोचर रहनेछ र 16 गते 14 गते पछाडिबाट लग्नमा रहेको मंगल ग्रह आफ्नो राशि लग्नबाट द्वितीय भावमा प्रवेश गर्नेछ, धनबाणी कुटुम्बको भावमा भने तृतीय भावमा केही समयसम्म बुध ग्रहको गोचर रहनेछ भने यहाँनिर 16 गतेबाट फेरि चतुर्थ भावमा सूर्य ग्रहसँग रहनेछ, जसले गर्दाखेरि बुधादित्य योग बन्नेछ भने चतुर्थ भावमा भदौ 1 गतेबाट नै सूर्य ग्रहको प्रवेश, त्यो पनि आफ्नो घरको, यो अत्यन्तै राम्रो योग बनाएको छ भने पञ्चम भावमा कन्या राशिमा शुक्र ग्रहको बसाई जहाँ केतु ग्रहसँग रहनेछ भने दशम भावमा कर्म भावमा कुम्भ राशिमा शनि ग्रह सस राजयोग कारक भएर बसेको छ अहिले शनि ग्रह तपाईको लागि भने लाभस स्थानमा राहु ग्रह बसेको छ। लग्नमा चन्द्रमा, बृहस्पति र मंगलको तीनवटा ग्रहको अत्यन्तै राम्रो संयोग तपाईहरूका लागि बनेको छ। यो राजयोग कारक लग्नमा चन्द्रमा, बृहस्पति र मंगल र चतुर्थमा सूर्य र बुध, यो अत्यन्तै राम्रो यो राजयोग तपाईहरूका लागि सिर्जना भइरहेको छ। अब वृष राशि हुने महानुभावहरूका लागि भदौ 1 गतेबाट सूर्य ग्रह जसरी आफ्नो घरमा बसेर तपाईको चतुर्थ भावमा बसेको छ, यसले राजयोग सिर्जना गरेको छ। यसको मतलब तपाईको वृष राशि हुने जनहरू अब तपाईको घरियासी समस्याहरू जति पनि थिए, चाहे त्यो तपाईको जग्गा नबिकेर भएका समस्याहरू हुन् अथवा घर जग्गा जमिन किन्दै गर्दाखेरि आएका समस्याहरू हुन्, त्यो घर किनबेचको माध्यममा आएका समस्याहरू सबै समाप्त हुनेछन् र अब तपाईले नयाँ घर जग्गा जमिनहरू खरिद गर्न सक्ने योगहरू बनिरहेको छ। अझ सुरुवाती अवस्थाभन्दा पनि मध्य अवस्थाबाट तपाईले घर जग्गा जमिन लिन सक्ने योग बढी मात्रामा अझ बुधादित्य योग सँगसँगै बढी मात्रामा त्यसको प्रबल रहनेछ। र चतुर्थ भावमा सूर्य ग्रह आफ्नो घरमा बस्नु, त्यसमा बुध ग्रह आउनुले तपाईको समाजमा अत्यन्तै ठुलो यश वर्चस्व रहनेछ। समाजमा तपाईको यश कृति बढेर जानेछ, नाम तथा दाम कमाउन सक्नुहुनेछ।
सामाजिक अभियन्ताहरू ठुलै हाइहाईको पात्र बन्न सक्नेछन्। एक अर्थमा भन्नुपर्दा भाइरल भनिन्छ नि, अहिले भाइरल हुने अवस्था छ। सामाजिक अभियानकर्ताहरू, अभियन्ताहरूले अत्यन्तै ठुलो लाभ लिन सक्नेछन्। सामाजिक अभियन्ताहरूले समाजमा तपाईँको यश कृति बढे सँगसँगै तपाईँको इज्जत अत्यन्तै बढ्नेछ। मान सम्मान, अवार्ड पुरस्कारहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। कुनै विशेष प्रतिष्ठित सामाजिक काम गर्न सक्नुहुनेछ भन्ने योग बनिराखेको छ। घरमा आएका समस्याहरूलाई हल गरेर घरमा पनि एक किसिमको पारिवारिक भेटघाट, पारिवारिक राम रमाइलो गर्ने माहौल हजुरहरूका लागि सिर्जना हुनेछ। त्यति मात्रै होइन, हजुरहरूका लागि के छ त भन्दाखेरिमा यहाँनिर लग्नमा बसेको चन्द्रमा, बृहस्पति र मङ्गल ग्रहले आम्दानीका दृष्टिकोणले पनि आम्दानी तपाईँको झनपछि झन झनपछि झन तपाईँको बढ्दै जानेछ। आय आम्दानीका स्रोत बढ्नेछन्। तपाईँले फसेको धनहरू उठाउन सक्नुहुनेछ। कुटुम्बजनबाट पूर्ण रूपमा साथ सपोर्ट मिल्नेछ, जसले गर्दाखेरि शरीरमा जोस जागर आउनेछ। आफैले गर्दाखेरि मात्रै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आलस्यता आउँछ, तर अर्को कसैले साथ सपोर्ट गर्यो भने के हुन्छ त भन्दाखेरि जोस जागर आउँछ। हो, त्यो अवस्था तपाईँहरूका लागि छ। सबैले साथ सपोर्ट दिन्छन्। कुल देवताको, पितृदेवताको पूर्ण रूपमा तपाईँलाई आशीर्वाद प्राप्त भएको छ। तपाईँहरू त्यसरी अगाडि बढ्न सक्नुहुन्छ भनेर पनि देखिएको छ। अर्को कुरा के छ त भन्दाखेरि तपाईँले कुनै पनि तपाईँहरू के गर्दै हुनुहुन्छ त भन्दाखेरि पैतृक सम्पत्तिको चलन गर्दै हुनुहुन्छ, भोग चलन गरिराख्नु भएको छ अथवा पैतृक सम्पत्ति हेरफेर गर्न चाहनुहुन्छ भने त्यसमा आएका समस्याहरू हल भएर पैतृक सम्पत्तिबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि यहाँनिर बनिरहेको छ। लग्नमा बसेको चन्द्रमा, बृहस्पति र मङ्गल ग्रहको यो तीनवटा ग्रहको युति छ। यसले तपाईँको शरीरमा भएका समस्याहरू, तपाईँको शरीरमा भएका जुन चाहिँ स्वास्थ्यसँग सम्बन्धित इस्युहरू छन् यी समाप्त भएर जानेछन्। तपाईँ एउटा चाहिँ उपचारको बाटोमा तपाईँ लाग्नुहुनेछ, स्वास्थ्यमा लाभ हुनेछ। तपाईँले आँटे ताकेको क्षेत्रमा तपाईँले अवश्यमेव सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले कुनै काम गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने ढुक्क भएर आनन्दका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। अति राम्रो अवस्था तपाईँहरूका लागि रहेको छ। यो समयमा भदौ महिनामा लग्नमा तीनवटा ग्रहको बसाई सुरुवाती अवस्था र फेरि मध्य अवस्थाबाट सूर्य र बुधको बुधादित्य योगले कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईँले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृष राशिले यहाँनिर भदौ महिनामा पनि राम्रो सफलता प्राप्त गर्न सक्छ। भदौ महिना पनि अत्यन्तै राम्रो तपाईँहरूका लागि साबित भएको छ। त्यो अर्थमा तपाईँहरूले धेरै कुराबाट लाभ लिन सक्नुभएको कारणले आफू आफ्नो तयारीमा तीव्र तयारीका साथ अगाडि बढ्नुहोस्, जसले तपाईँलाई राम्रो हुन्छ। हामीले राशिफल निकाल्नु तपाईँको मनोबल बढाउने उद्देश्य पनि हो, हैन? तपाईँलाई राम्रो छ अथवा नराम्रो छ, राम्रो छ भने अझ उच्च मनोबलका साथ बढ्नुहोस्, नराम्रो छ भने अलि धेरै मेहनतका साथ बढ्नुहोस् भनेर नै हामीले तपाईँहरूका लागि यसरी एउटा राशिफल तयार गरिराखेका हुन्छौँ। त्यो तपाईँहरूलाई जानकारी गराइराखेका हुन्छौँ, त्यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब सबैभन्दा सुरुमा हामीहरू चर्चा गर्छौँ कि स्वास्थ्यको विषयमा। स्वास्थ्यको दृष्टिकोणले हेर्नु पर्दाखेरि यहाँनिर वृष राशि हुने महानुभावहरूका लागि मैले अघि पनि भने स्वास्थ्यमा आएका समस्याहरू हट्दै जानेछन् र स्वास्थ्यमा लाभ हुनेछ भने अब हामीहरू कुरा गर्छौँ विद्यार्थी भाइ बहिनीहरूको विषयमा। विद्यार्थी भाइ बहिनीहरूका निमित्त तपाईँहरूको लग्नमा चन्द्रमा, बृहस्पति र मङ्गल र चतुर्थ भावमा सूर्य र बुध ग्रह बसेको छ, जसले गर्दाखेरि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसमा सहजै सफलता प्राप्त गर्न सकिनेछ भन्ने योग छ। तर विद्यास्थानमा गएर शुक्र ग्रह नीच भएर बसेको कारणले गर्दाखेरिमा यहाँनिर कता न कता केही बाहिरी कुराहरूले तपाईँको पढाइलाई डिस्टर्ब गर्न खोज्नेछन् अथवा भनौँ राम रमाइलोमा लाग्दै गर्दाखेरि तपाईँको पढाइ डिस्टर्ब हुन सक्छ भन्ने देखिएको कारणले राम रमाइलोमा अलिकति कम लाग्नु पर्यो। मोज मस्तीमा लाग्दाखेरि यता पढाइ बिग्रिने योग पनि देखिन्छ, किनकि शुक्र गएर ग्रह गएर त्यहाँ बसेको छ, केतु छ, त्यसले सामान्य राम रमाइलोको कारणले पढाइ बिग्रिने भन्ने देखिन्छ। त्यसैले त्यो पार्टीहरू त्यस्तो कुरालाई अलिक कम गर्ने, राम रमाइलोलाई कम गरेर आफ्नो पढाइलाई फोकस गरेर अगाडि बढ्ने भने विद्यामा राम्रो सफलता प्राप्त गर्न सक्ने योग छ, किनकि बुधादित्य योग पनि छ हैन। परीक्षा, प्रतियोगिता, इन्टरभ्यूहरू हुँदैछन् भने तपाईँ आनन्दका साथ आफ्नो तयारीका साथ अगाडि बढ्नुहोस्, सफलता तपाईँको हातमा रहेको छ। भने आम्दानीका विषयमा हामीहरू चर्चा गर्छौँ। आम्दानीको विषयमा चर्चा गर्नु पर्दाखेरि तपाईँको लग्नमा बसेको चन्द्रमा, बृहस्पति र मङ्गल, चतुर्थ चाहिँ सूर्य र बुध, यसले आम्दानी, आय आम्दानीका स्रोतहरू प्रशस्त मात्रामा बढेर जानेछन्। आय आम्दानी सँगसँगै तपाईँहरूले चाहिँ फसेको धन पनि उठाउन सक्नुहुनेछ, आम्दानी बढ्नेछन्, बचत तपाईँले चाहिँ बढाउन सक्नुहुनेछ हैन। आर्थिक रूपमा आएका समस्याहरू हल भएर जानेछन् र ऋणलाई पनि धेरै हदसम्म तपाईँले कम गर्दै जान सक्नुहुनेछ। आम्दानीका दृष्टिकोणले, धनका दृष्टिकोणले पनि अत्यन्तै मजबुत समय भदौ महिना तपाईँको आर्थिक स्थिति अत्यन्तै मजबुत रहने देखिएको छ। भने अर्को कुरा यहाँनिर जागिरको विषयमा चर्चा गरौँ। जागिरे जनहरूको विषयमा चर्चा गर्नु पर्दाखेरि सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा प्राइभेट क्षेत्रमा भए पनि जागिरको स्थानमा गएर के छ त भन्दाखेरि भाग्य तथा कर्मको मालिक ग्रह कर्मैमा बसेको छ, राजयोग पनि छ। तर यति बेला शनि ग्रह वक्री भएको कारणले जागिरमा आफूले भने जस्तो लाभ लिन नसकिने हो कि भनेर अलिकति कता न कता निराशताहरू कता न कता छाउन सक्छ भन्ने देखिन्छ। तर पनि जागिर जनहरूका लागि त्यति धेरै नराम्रो होइन। जस्तै अब प्रमोसन इत्यादिको विषयमा चर्चा गर्नु पर्दाखेरि एकापट्टिबाट प्रमोसन इत्यादि पनि सूर्य ग्रह आफ्नो घरमा हुनु बुधादित्य योगले गर्दाखेरि प्रमोसनका योग पनि बनाएको छ। तर अन्तिममा गएर केही शनि ग्रह वक्री भएको कारणले, कर्मकै मालिक वक्री भएको कारणले अन्तिममा गएर केही समस्याहरू उत्पन्न हुन सक्छन्। वृष राशिका लागि यति बेला कर्ममा अन्तिममा गएर काम तपाईँको हुन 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 आँट्यो, अन्तिममा गएर काम बिग्रिने जस्तो केही त्यो शनि ग्रहको वक्रीले गर्दाखेरि अन्तिममा केही काममा व्यवधान ल्याउन सक्ने भएको कारणले शनिदेवको आराधना गरेर अगाडि बढ्ने, सम शनिश्चराय मन्त्रको जप गर्ने, गुरुद्वारा शनि विशेष काम गर्दै हुनुहुन्छ भने तपाईहरुले चाहिँ गुरुद्वारा शनि ग्रहको मन्त्र जप गराउने, शनि ग्रहको ग्रह शान्ति गर्ने, यसरी तपाईहरु अगाडि बढ्नुभयो भने पनि त्यसले चाहिँ राम्रो गराउँदछ र काममा सफलता मिल्छ। जागिरे जनहरूका लागि समय राम्रो छ। चाहे तपाईँ सरकारी क्षेत्रमा हुनुहोस्, प्राइभेट क्षेत्रमा हुनुहोस्, उन्नति प्रगतिका दृष्टिकोणले हेर्दा धेरै हदसम्म चाहिँ उन्नति प्रगति प्रमोसनको योग पनि बनेको छ। शनि ग्रहको वक्रीले केही डिस्टर्ब गर्ने भएको कारणले त्यसको उपाय अपनाएर अगाडि बढे राम्रो हुन्छ। नयाँ जागिरे जनहरूका लागि अथवा भनौँ नयाँ कामको खोजी गरिरहेका जनहरूका लागि कस्तो रहेको छ त? जहाँनिर अब यहाँ नयाँ कामको खोजी गरिरहेका जनहरूका लागि पनि समय राम्रो रहेको छ। नयाँ कामहरूको खोजीमा हुनुहुन्छ, नयाँ अवसरहरू तपाईलाई प्रशस्त मात्रामा मिल्नेछन्। तपाईहरू कुनै काममा लाग्न सक्नुहुनेछ। तपाईलाई आफूभन्दा उच्च व्यक्तिहरूबाट एउटा राम्रो साथ सपोर्ट प्राप्त हुनेछ भन्ने किसिमको योग छ। नयाँ कामको सिलसिलामा लागेका व्यक्तिहरूका लागि पनि समय राम्रो छ। कामदारहरूले आफूले मेहनत गरे अनुसारको फल तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग यहाँनिर हजुरहरूका लागि बनिरहेको छ भने व्यापार व्यवसायी जनहरू, व्यापार व्यवसायी जनहरूका लागि सुरुदेखिकै अवस्था राम्रै छ, किनकि लग्नमा चन्द्रमा, बृहस्पति र मंगल ग्रहको बसाई र फेरि 16 गतेबाट बुध र सूर्यको बुधादित्य योग, त्यसले गर्दाखेरि व्यापार व्यवसायी जनहरूका लागि सुरुको अवस्था भन्दा पनि जति जति दिन ढल्दै जान्छ, भनेको चाहिँ जति जति महिना बढ्दै जान्छ, महिना यतापट्टि अगाडि सर्दै जान्छ, त्यति त्यति तपाईलाई व्यापार व्यवसायी जनहरूका लागि राम्रो देखिन्छ। नयाँ व्यापार व्यवसाय सुरु गरौँ, लगानी गरौँ भन्ने किसिमको सोचमा हुनुहुन्छ भने पनि तपाईहरूले गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय सन्तोषजनक रहनेछ, राम्रो रहनेछ, तपाईहरूले राम्रो लाभ लिन सक्नुहुनेछ व्यापार व्यवसाय जनहरूका लागि भने। अब हामी चर्चा गर्छौँ यात्रा। यात्राको विषयमा चर्चा गर्नु पर्दाखेरि यात्रा तपाईको छोटो तथा लामो दूरीका यात्राहरू भइरहने देखिन्छ भने वैदेशिक यात्रामा आएका समस्याहरू हल भएर जानेछन्। वैदेशिक यात्रा तपाईको सफल रहने देखिएको छ है। वैदेशिक यात्रामा राम्रो लाभ मिल्ने देखिन्छ। सूर्यग्रहको राशि परिवर्तन जुन किसिमको चतुर्थ भावमा बुधादित्य योग, लग्नमा बसेको यो योगहरू छ, यसले तपाईको वैदेशिक यात्रामा सफलताको योगहरू बनिराखेको छ। धेरै नै दिक्कतहरू आइरहेको छ भने त्यससँग सम्बन्धित केही परामर्शहरू ज्योतिषबाट लिएर केही पूजापाठहरू गरेर अगाडि बढ्दा पनि त्यसले के हुन्छ त भन्दाखेरि मोर देन बेटर राम्रो हुन्छ। तपाईहरूले त्यो कुरा ख्याल गर्नुहोला। वैदेशिक यात्राको सफलता तपाईहरूलाई चाहिँ बनिराखेको छ भने प्रेम सम्बन्धको विषयमा चर्चा गरौँ। प्रेम सम्बन्धको विषयमा चर्चा गर्नु पर्दाखेरि प्रेम कारक ग्रह बुध ग्रह बुधादित्य योग बनाएर चाहिँ बस्ने र प्रेमको स्थानमा गएर शुक्र र केतु गएर बसेको कारणले गर्दाखेरि प्रेमीको अत्यन्तै ठुलो माया साथ सपोर्ट प्राप्त गर्न सकिन्छ भन्ने किसिमको योग छ। तर प्रेमीलाई पर्याप्त मात्रामा समय दिन नसक्दाखेरि प्रेम सम्बन्धमा खटपट हुन सक्छ भन्ने देखिन्छ। प्रेमीलाई रमाइलो अथवा चाहिँ पर्याप्त मात्रामा समय दिन नसक्दाखेरि सम्बन्ध बिग्रिन सक्छ। आफ्नो प्रेमीलाई धेरैभन्दा धेरै समय दिने कोसिस गरौँ हैन, अब आफ्नो प्रेमीलाई खुसी पार्ने कोसिस गरौँ, त्यसले नै त के हुन्छ त भन्दाखेरि प्रेम सम्बन्ध मजबुत रहन्छ। प्रेम सम्बन्धको विषयमा यही नै देखिन्छ। अलिकति समय दिन नसकिँदैन कि भन्ने देखिन्छ कामको व्यस्तताले गर्दा, त्यो कुरालाई ख्याल गर्नु पर्यो। आगामी अरू समय चाहिँ राम्रो रहेको छ भने हामीहरू वैवाहिक सम्बन्धको विषयमा चर्चा गर्छौँ। वैवाहिक सम्बन्ध, वैवाहिक कारक ग्रहको विषयमा चर्चा गर्नुपर्दा राम्रो छ। आफ्नो लाइफ पार्टनरबाट पूर्ण रूपमा धेरै मात्रामा साथ सहयोगहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। लाइफ पार्टनरको साथमा राम्रो रमाइलो गर्ने, नयाँ स्थानको भ्रमण गर्ने हैन, कुनै ठाउँ चाहिँ घुम्न जाने किसिमको चाहिँ समय वातावरण तपाईको लागि छ।
लाइफ पार्टनरको कुराले गर्दाखेरि तपाईलाई पनि आफ्नो काममा, आफ्नो करियरमा अत्यन्तै सपोर्ट तपाईँको चाहिँ हुनेछ। लाइफ पार्टनरको वैवाहिक सम्बन्धमा रहेका व्यक्तिहरूको खटपट भएको थियो भने पनि सम्बन्ध सुधार हुनेछ। अत्यन्तै राम्रो वैवाहिक सम्बन्धमा रहेका व्यक्तिहरूका लागि छ भने अब वैदेशिक व्यापार, वैदेशिक यात्रा त राम्रो छ। वैदेशिक व्यापारको विषयमा चर्चा गर्नुपर्दा वैदेशिक व्यापार गर्ने जनहरूका लागि पनि राम्रो अवस्था रहेको छ। अझ महिनाको फर्स्ट विकतिर भइदियो भने वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने जनका लागि अझ राम्रो हैन। फर्स्ट विकतिर, सेकेन्ड विकतिर भएको, त्यसपछि पनि मङ्गल ग्रहको अवस्था त्यति नराम्रो छैन, त्यसले पनि तपाईहरुको वैदेशिक यात्रालाई अलिकति हेर्ने भएको कारणले अगाडिको समय पनि राम्रै छ। धेरै नै समस्या आयो भने केही उपायहरू अपनाएर अगाडि बढ्दा राम्रो हुन्छ। हनुमानजीको आराधना गरेर अगाडि बढ्दा पनि राम्रो हुन्छ। त वैवाहिक सम्बन्धमा रहेका जनहरूका लागि धेरै राम्रो छ। अब हामीहरू कुरा गर्छौँ घर गृहस्थमा रहेका हाम्रा वृद्ध भएका बुवा आमा तथा घरमा रहेर घर सम्हाल्ने हाम्रा गृहिणी आमाहरू। घर गृहस्थमा रहेका वृद्ध बुवा आमाको लागि भनौँ अथवा गृहिणी जो चाहिँ घरको काम सम्हालेर बसिरहनु भएको हुन्छ उहाँहरूका लागि यो महिना अत्यन्तै अस्तव्यस्त रहनेछ। अत्यन्तै व्यस्त, काम पनि छैन, फुर्सद पनि छैन भन्दाको चाल उहाँहरूका लागि हुनेछ। तर जे होस्, लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुनेछ, कुटुम्बजनसँग भेटघाट हुनेछ। कुनै ठाउँमा पाहुनाको रूपमा आफू जाने, कहीँबाट फेरि पाहुनाहरू आउने, पाहुनाको सेवा सत्कार गर्ने, यस्तै किसिमले चाहिँ दिन समयहरू बित्नेछ। लामो समयदेखि भेटघाट नभएका, बोलचाल नभएका छोराछोरी भनौँ अथवा चाहिँ आफ्ना इष्टमित्र कुटुम्बजनसँग तपाईँको फोनको माध्यमबाट होस् अथवा प्रत्यक्ष भेटेर होस् कुराकानी हुनेछ, भेटघाट हुनेछ, अस्तव्यस्त रहनेछ। अलिकति राम रमाइलोमा पनि तपाईँ चाहिँ बढी झुक्नुहुनेछ हैन। र तपाईँको समाजमा पनि अलिकति इज्जत बढेर जानेछ। कुनै कुराले तपाईँ समस्यामा, कुनै कुराले चाहिँ तपाईँ अलिकति समस्याले चाहिँ ग्रसित हुनुहुन्थ्यो भने त्यो समस्याबाट पनि तपाईँहरू बाहिर निस्कन सक्नुहुनेछ भन्ने किसिमको योग पनि हजुरहरूका लागि बनिरहेको छ। अत्यन्तै राम्रो अवस्था, अत्यन्तै राम्रो योग हजुरहरूका लागि यहाँनिर रहेको छ। घर गृहस्थमा रहेका जनहरूका लागि पनि राम्रो छ भने अब हामीहरू कुरा गर्छौँ भाग्यको। भाग्यको कति साथ रहेको छ त भन्ने विषयमा चर्चा गर्छौँ। वृष राशि हुने महानुभावहरूका लागि भदौ महिना भाग्यका दृष्टिकोणले भन्दा पनि कर्मका दृष्टिकोणले धेरै राम्रो छ। काम गरेर लाभ लिने महिना हो यो है। भाग्यमा के देखिन्छ त भन्दाखेरि भाग्यको मालिक ग्रह शनि ग्रह अलिकति वक्री भएको कारणले काम गर्यो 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 भाग्यले अलिकति साथ नदिने हो कि अन्तिममा गएर उल्टो हुने हो कि भन्ने देखिएको कारणले भाग्यको 70% मात्रै भाग्यबल रहेको छ भनेको मध्य भाग्यबल हो। तपाईले यहाँ भाग्यलाई भन्दा पनि कामलाई बढी फोकस गरेर अगाडि बढ्नुपर्छ भनेको सामान्य मेहनतले हुँदैन। आफूले पहिलादेखि जस्तो मेहनत गरेको छ त्योभन्दा अलिकति बढाएर मेहनत गरियो भने सफलता प्राप्त गर्न सकिन्छ हैन, होइन भने गाह्रो हुन्छ। भाग्यलाई बढाउनका निमित्त शनि ग्रहको मन्त्र जप तपाईले सबैभन्दा धेरै गर्नुपर्दछ। शनि ग्रहको मन्त्र जप गर्नु, ओम सम शनैश्चराय नमः, यो मन्त्रको जति जप धेरै गर्नुहुन्छ त्यति नै तपाईलाई भाग्यको पूर्ण रूपमा साथ तपाईलाई रहनेछ। शनिबारको दिनमा माछा मासु, लसुन प्याज जस्ता चिजहरूलाई चाहिँ नखानु, सके व्रत बस्नु, पिपलमा जल चढाउनु हैन, यति मात्रै काम गर्नाले पनि तपाईको भाग्यमा वृद्धि हुनेछ। भाग्य बढाउन चाहने जनले शनि ग्रहको आराधना गर्नु, भाग्यको धेरै साथ सपोर्ट रहन्छ हैन। विशेष काम गर्दै हुनुहुन्छ भने त्यो कुरा पनि अलिक ख्याल गर्नुपर्छ, होइन भने कर्म बढी कामलाई फोकस गर्नुहोस्। जति धेरै काम गर्नुहुन्छ, जति धेरै मेहनत गर्नुहुन्छ त्यति सफलता मिल्छ। ग्रहले धेरै साथ दिएका छन् हैन। यस्तो योग तीन तीनवटा ग्रह चाहिँ लग्नमा हुनु, दुईवटा ग्रहले बुधादित्य योग बनाउनु, त्यो पनि बुधादित्य योग सामान्य योग होइन, आफ्नो घरमा सिंह राशिमा रहेको सूर्यको छ हैन। त्यसले गर्दाखेरि त्यो कुरा ख्याल गर्नुपर्छ। अत्यन्तै प्रकृति प्रेमी गराउनेछ भदौ महिना। यहाँनिर वृष राशि हुने महानुभावहरूका लागि प्रकृति प्रति चाहिँ धेरै मोह जाग्नेछ। तपाईले धेरै लामो समयदेखि केही कुराहरू सोच्नु भएको थियो, केही कुराहरू आँट्नु भएको थियो भने त्यो कुरामा पनि वृष राशिले अबको समयमा लाभ लिन्छ है भन्ने किसिमको समय हजुरहरूका लागि यहाँनिर रहेको छ। भने अर्को कुरा के छ भन्दाखेरि, के कुरा छ त भन्दाखेरि यहाँनिर जस्तै अलिकति थोरै केही कुरामा सतर्क रहनुपर्छ भने वृष राशि हुने महानुभावहरूको के देखिन्छ त भन्दाखेरि जस्तै यो राहु ग्रह को दृष्टि पञ्चममा शुक्र र केतुको बसाइ छ, जसले गर्दाखेरि सन्तानको काममा अलि बढी दौडधुप गर्नुपर्छ भन्ने एउटा चाहिँ पक्ष त्यो रहन्छ। भने गर्भवती स्त्रीहरूले पनि अलिकति थोरै आफ्नो केयर चाहिँ अलि बढी मात्रामा गर्नुपर्छ, आफ्नो खानपान इत्यादिका विषयहरू अलिकति केयर गर्नुपर्ने देखिन्छ गर्भवती स्त्रीहरूले। भने राम रमाइलो विद्यार्थीहरूले राम रमाइलो भन्दा पनि आफ्नो पढाइलाई फोकस गर्नु पर्यो। राम रमाइलोमा लाइयो भने चाहिँ बढी मात्रामा त्यता लाइयो भने चाहिँ यता फेरि पढाइ बिग्रिन सक्छ। यो कुरा ख्याल गरियो भने अरू कुरामा तपाईहरुको लागि समस्या छैन, अरू कुरामा दिक्कत छैन, धेरै राम्रो छ। आर्थिक कुराले राम्रो छ, जागिरका दृष्टिकोणले सबै कुराले राम्रो छ। हजुरहरू नआत्तिकन अगाडि बढ्नुहोस्, हजुरहरूको लागि धेरै धेरै शुभकामना छ। अब हामीहरू चर्चा गर्छौँ कि हजुरहरूका लागि यहाँनिर भदौ महिनामा कति गते राम्रो छ, तपाईहरुका लागि भदौ महिनाको कति गते राम्रो कति गते नराम्रो यो विषयमा हामीहरू चर्चा गर्दैछौँ। भदौ महिनाको 1 र 2 गते अथवा भनौँ भदौ महिनाको 1 गते चाहिँ वृष राशि हुने महानुभावहरूका लागि भदौको संक्रान्ति भदौ 1 गते भने हजुरहरूका लागि भदौ महिनाकै सबैभन्दा नराम्रो दिनको रूपमा रहन सक्छ। किनकि भदौ के छ त भन्दाखेरि शनिबारबाट सुरु भएको छ र यसै दिनमा फेरि के छ त भन्दाखेरिमा हजुरहरूका लागि यहाँनिर यो भदौ 1 गते हानिकारक छ। यस दिनमा काम नगर्नु, यात्रा नगर्नु, यात्रा गर्दा हानि हुन्छ, दुर्घटना इत्यादिमा पर्न सकिन्छ, समस्या हुन्छ। 1 गते चाहिँ नगर्नु है। 1 गते चाहिँ जस्तो सुकै महत्त्वपूर्ण काम भए पनि तपाईहरुले 1 गते गर्नु हुँदैन अनि 1 गते चाहिँ गर्दै नगर्नु। 1 गते पछाडिका दिनहरू अब हामीहरू चर्चा गर्छौँ। 2 3 4 5 6, 2 3 4 5 6 गते 7 गतेसम्मका दिनहरू तपाईहरुका लागि अत्यन्तै राम्रा रहेका छन्। 2 देखि 7 गतेसम्मका दिनहरू अत्यन्तै राम्रा रहेका छन् भने त्यसपछि 8 9 भदौको 8 र 9 गते तपाईहरुका लागि अलिकति हानिकारक समय, काम गर्न खोज्यो काममा असफलता मिल्छ, अनावश्यक यात्राहरू हुन्छ, खर्चमा वृद्धि हुन्छ भन्ने किसिमको समय तपाईहरुको लागि भदौको 8 र 9 गते रहेको कारणले गर्दाखेरि 8 र 9 गते पनि सकेसम्म काम नगर्नु। अब काम पनि त्यति नबन्ने भएको कारणले अनावश्यक यात्राहरू हुन सक्ने भएको कारणले ख्याल गर्नु। धेरै विश्वास गरेको साथीभाइले धोका दिन सक्छन्। 8 र 9 गते पनि तपाईहरुको लागि त्यति राम्रो रहेन। अब हामीहरू चर्चा गर्छौँ 10 11 12 13 14 15 16 गतेसम्मका दिनहरू अत्यन्तै राम्रा रहेका छन्। अगाडिका 16 गतेसम्मका दिनहरू अत्यन्तै राम्रा छन् भने 17 18 गतेका दिनहरू, 17 18 गते यो दुई दिन भने मध्यम, धेरै राम्रो पनि छैन, धेरै नराम्रो पनि छैन, यो मध्यम किसिमका दिन छन्। यी दिनमा अब अलिकति ख्याल गर्नु, धेरै आत्तिनु पर्ने पनि छैन, तर अब मध्यम किसिमको दिन छ, धेरै आवश्यक परेमा पनि काम गर्न सकिन्छ, तर नगर्दा पनि ठिकै हुन्छ हैन। त्यस्तै गरेर अगाडिका दिनहरूको विषयमा हामीहरू अब चर्चा गर्दैछौँ। हजुरहरूका लागि भदौ महिनाको 19 20 21 22 23 24 25 26 गतेसम्मका दिनहरू तपाईहरुका लागि अत्यन्तै राम्रा रहेका छन्। बाँकी दिनहरू 26 गतेसम्मका भने भदौ 27, भदौ 28, भदौ 27, 28 र भदौ 1 गते यो 3 दिन भनेको तपाईहरुका लागि अत्यन्तै अशुभ दिनहरू हुन्। यी दिनमा विभिन्न किसिमका घटना परिघटनाहरू घट्न सक्छन्, काममा चाहिँ व्यवधान आउन सक्छ, आर्थिक नोक्सानी, शारीरिक नोक्सानी, मानसिक नोक्सानी, विभिन्न किसिमका हानि नोक्सानी कष्ट हुन सक्ने भएको कारणले भदौको 1 गते, भदौको 27 र 28 गते यी 3 दिन धेरै ख्याल गर्नु। यी 3 दिन धेरै सबभन्दा नराम्रा दिन हुन्। अरू दिन केही मध्यम दिनको विषयमा चर्चा गरे भने अरू दिन सबै राम्रा छन्, हजुरहरूले गर्न सक्नुहुन्छ। यी 3 दिनमा नगर्नु, किनकि 3 दिन नगर्दैमा तपाईँलाई करोडौँको घाटा लाग्दैन होला। करोडौँको घाटा लाग्ने छ भने गुरुसँग सम्पर्क गरेर केही उपाय अपनाएर मात्र अगाडि बढ्नु। यत्तिकै अगाडि बढ्नुभयो भने पछि थैया भन्नुभन्दा अरू उपाय त्यसको चाहिँ हुँदैन। अब बाँकी रहेका दिन 29, 30, 31 बाँकी रहेका 3 दिन अत्यन्तै राम्रा रहेका छन्। यसरी हामीहरूले भदौ महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा पनि चर्चा गरौँ। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरूले वृष राशि हुने महानुभावहरूको लागि यो भदौ महिना कस्तो रहेको छ, के कस्तो क्षेत्रबाट लाभ हुन्छ, के गरेर अगाडि बढ्दा राम्रो हुन्छ र भदौको कति गते राम्रो रहेको छ भन्ने विषयमा समग्र विषयमा चर्चा गऱ्यौँ। हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मित्रहरू, अहिले हामीहरूले चिना टिप्पण कुण्डलीहरू हेराउँदै गर्दाखेरि हामीहरूले ज्योतिषी के हो कसो हो भन्ने कुरा बुझेर मात्रै हेराउनु पर्ने हुन्छ। अहिले पछिल्लो समयमा हरेक क्षेत्रमा फ्रडहरू निस्किरहेका छन्, हरेक क्षेत्रमा फटाइ चाहिँ भइराखेको छ। मानिस चाहिँ अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नम्बर ठोकिएर अन्तै जान्छ, उसले पनि म ज्योतिष हो भनेर तपाईँसँग पैसा लिने अनि चाहिँ गएर चाहिँ तपाईँबाट चाहिँ बन्द हुने, तपाईँसँग सम्पर्कमा नआउने कुराहरू पनि हामीहरूले धेरैले गुनासो गर्नुहुन्छ होइन, गुरु हजुर भनेर यसो गरियो, यो भएन, त्यस्तो होइन। तपाईँले पहिला सुरुमा मान्छे हो वा होइन यकिन गरेर चाहिँ त्यो काम गर्नुभयो भने तब मात्र राम्रो हुन्छ। त्यो कुरा तपाईँले विचार गर्नुपर्ने कुरा हो, मैले भन्दा पनि होइन। अर्को कुरा, अरू कुराहरू सबै कुराहरू ठिकै छ।
हजुरहरूले अब कतिपयले भन्नुहुन्छ राशिफल त राम्रो हुन्छ तर चाहिँ व्यक्तिगत जीवनमा विपरीत भइराखेको हुन्छ। त्यसको लागि त के हो त भन्दाखेरि राशिफल त यो सारा संसारको निमित्त भनेर बताइएको छ वृष राशि भएका निमित्त। तपाईँको व्यक्तिगत कुण्डली कस्तो चलिरहेको छ, तपाईँको व्यक्तिगत जीवनमा चल्ने ग्रहले तपाईँलाई कस्तो किसिमको इफेक्ट गरिराखेका छन्, त्यो कुरा पनि महत्त्वपूर्ण हुने भएको कारणले आफ्ना ग्रह दशा कस्ता छन् त मेरो लागि भनेर त्यो विषयमा पनि जान्नुपर्ने हुन्छ। त्यो विषय जान्न अगाडि बढ्यो भने यता राशिफलले बताएको कुरा बल्ल मिल्छ, त्यो पनि ख्याल गर्नुहोला भन्दै हजुरहरू मैले पुनः जानकारी गराउन चाहे, मसँग फेसबुकमा जोडिन चाहेमा आचार्य गुरु मेरो आइडी रहेको छ, त्यहाँ गएर जोडिन सक्नुहुनेछ। यही जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।